दर्शकवृन्द नमस्कार, म हुँ मनोज धमला। यो अर्को श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। हामीले केही दिन यतादेखि दुखाइ रोगसँग सम्बन्धित विभिन्न विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। आज पनि एउटा अर्को विषयवस्तुमा कुराकानी गर्न खोज्दैछौँ। आज पनि मसँग हुनुहुन्छ दुखाइ रोग विशेषज्ञ डाक्टर तीर्थराज भण्डारी। आज चाहिँ हामीले घुँडा किन दुख्छ, यसका कारणहरू के के हुन सक्छन् र यो घुँडा दुखिसकेपछि यसको उपचार कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस् डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामीले केही दिन यतादेखि दुखाइसँग सम्बन्धित विभिन्न विषयवस्तुमा विभिन्न रोगसँग सम्बन्धित रहेको कुराकानी गरिरहेका छौँ। आज चाहिँ हाम्रो टपिक रहेको छ घुँडा किन दुख्छ। तर त्योभन्दा अगाडि चाहिँ मेरो एउटा प्रश्न, पहिला पहिला चाहिँ यो ढाड दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने होइन, यो विभिन्न दुखाइ चाहिँ अलिकति उमेर बढेपछि हामीले भएको पाउँथ्यौँ। हाम्रो बाआमाले एउटा उमेर पुगिसके पछाडि मेरो घुँडा दुख्यो, ढाड दुख्यो भन्नुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा चाहिँ कस्तो छ भने साना साना मानिसहरूलाई पनि, साना साना व्यक्तिहरूलाई नै यस्ता समस्याहरू देखिन थालेको छ। यो कम उमेरमै दुखाइ हुनुको कारण चाहिँ के पाउनु भएको छ तपाईँले?
अब कम उमेरमा दुखाइ हुने र बढी उमेरमा दुखाइ हुनेको कारण फरक फरक नै हुन्छ। पहिला पहिला जुन बुढाबुढी उमेर भएपछि दुख्ने चाहिँ धेरै जसो डिजेनेरेटिभ कन्डिसन भन्छ, खिएको कारणले दुख्ने नै बढी हुन्थ्यो। यङ एजमा दुख्ने कन्डिसन भनेको चाहिँ कमनली हुने चाहिँ बाथ हो, हैन। बाथ त त्यो पहिला पनि हुन्थ्यो, मात्रै हामीहरूलाई त्यो डिटेक्सन नभएको हो। अब पहिला र अहिलेमा फरक चाहिँ यङ एजमा दुखाइमा चाहिँ लाइफस्टाइलबाट आउने दुखाइ चाहिँ फरक भयो अहिले। जस्तै खिइने समस्या पहिला अलिक पछि आउँथ्यो, 50-60 वर्षपछि आउँथ्यो भने अहिलेको लाइफस्टाइल अलिकति भनौँ न एउटा घरभित्र अफिसभित्र मात्रै काम गर्ने, हिँडडुल नगर्ने, अनि शरीर पनि मोटोपना पहिलाको भन्दा बढ्दै गयो। यसले गर्दा खिइने समस्या चाहिँ अहिले अलि अगाडि आयो। तपाईँको 25, 30, 35, 40 वर्षमा पनि गोडा खिइने, घाँटी खिइने, ढाडको जोर्नी खिइने त्यस्तो समस्याहरू देखिन थाल्यो। अर्को भनेको चाहिँ अब लाइफस्टाइलमा अर्को भनेको चाहिँ तपाईँको जस्तै अब डिस्क नसा च्यापिने समस्या पनि अहिले यङ उमेरमा एकदमै धेरै छ, किनभने तपाईँको काम गराइ नमिलेर कुर्सीमा बसेर काम गरिरहने हुनाले होइन, अथवा सवारी साधनहरू चलाउँदाखेरि जुन डिसिप्लिन हुन्छ त्यो फलो नगर्दाखेरि चाहिँ तपाईँको यस्तो नसा च्यापिने समस्याहरू पनि बढी छ। अर्को भनेको चाहिँ अब सुत्दा बस्दा मसलहरूको पोजिसन मिलेन, स्पाजमा गयो, क्रोनिक स्पाजमा गयो भने पनि दुख्ने कुरा बढ्ने भयो। र अर्को भनेको चाहिँ तनावको पनि इन्डाइरेक्टली दुखाइसँग सम्बन्ध हुन्छ।
हजुर।
तनाव इटसेल्फले पनि लामो समय एकुमुलेसन भएपछि दुखाइ गर्ने चान्स हुन्छ, जसमा एउटा कन्डिसन हामीले लास्ट विक पनि डिस्कस गऱ्यौँ, फाइब्रोमाइल्जिया भन्ने, यो पनि यङ उमेरमै आउँछ। र अर्को भनेको चाहिँ अब यङ उमेरमा दुखाइ आउने चाहिँ अब तपाईँको मोटोपनाको चाहिँ सिग्निफिकेन्ट रोल छ। मोटोपना र अल्छीपना यो दुईवटा चाहिँ सबभन्दा ठुलो कारण हो जुन अहिले आउनुमा। र अर्को चाहिँ लाइफस्टाइल र अकुपेसन, काम गराइ, पहिला फिल्डमा काम गर्ने हुन्थ्यो, फिजिकल एक्टिभिटी बढी हुन्थ्यो भने अहिले सेडेन्टरी लाइफस्टाइल, एउटा कुर्सीमा बस्ने, यो कारणले पनि अहिले यङ एजमा रिलेटिभली दुखाइ बढी भएको। तर पहिला पनि यङ एजमा दुखाइ हुन्थ्यो, बाथ चाहिँ युजली यङ एजमै आउँछ, 40भन्दा अगाडि नै आउँछ। 40भन्दा पछाडि आउने चाहिँ धेरै जसोलाई हामी खिएको कन्डिसन मान्छौँ।
हजुर। अब आजको विषयवस्तुतर्फ लागौँ। आज चाहिँ हामीले घुँडा किन दुख्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र धेरै व्यक्तिहरूलाई यो समस्या चाहिँ अहिले बढी देखिरहेको पनि हामीले पाउने गर्छौँ। जस्तो म घरमा जाँदा पनि मेरो बाहरूले पनि यो घुँडा दुखेर एकदम गाह्रो हो भन्नुहुन्छ। यो समाजमा चाहिँ यस्ता व्यक्तिहरू धेरै छन् जो घुँडा दुखेर समस्याबाट ग्रसित भइराख्नु भएको छ। सामान्यतया घुँडा दुख्ने कारण चाहिँ के के हो, घुँडा किन दुख्छ?
अब यो घुँडा दुख्ने कारण पनि उमेर अनुसारै फरक फरक भेटिन्छ। अब साधारणतया रिलेटिभली अलिक बढी एज छ भने चाहिँ तपाईँको घुँडा खिएकै कारण बढी भेटिन्छ। घुँडा खिने जसलाई हामीले ओस्टियोआर्थराइटिस अफ नी भन्छौँ, त्यो नै बढी भेटिन्छ।
हजुर।
तर अघि पनि हामीले भन्यौँ अहिलेको लाइफस्टाइल, वेट आदि इत्यादिले गर्दा खिने समस्या पनि अलि अगाडि पनि भेटिएको छ। 30-35 वर्षमै पनि, 25-30 वर्षमा पनि घुँडा खिएको भेटिन्छ। अब अर्को भनेको चाहिँ बाथमा पनि घुँडा खिने समस्या भेटिन्छ, जस्तै रिमाटोइड आर्थराइटिसमा अथवा स्पोन्डाइलो आर्थराइटिसमा पेरिफेरल कम्पोनेन्ट छ भने त्यसमा पनि घुँडा खिने भेटिन्छ। र त्यस्तै युरिक एसिड हाई भएको बिरामीहरूमा, युरिक एसिडको समस्या भएको व्यक्तिहरूमा पनि घुँडा दुख्ने बढी भेटिन्छ। र सँगसँगै अहिले चाहिँ स्पोर्ट्स इन्जुरी, जुन तपाईँको खेलकुद व्यायामहरू गर्ने कारणले अथवा चोटपटकले पनि घुँडामा विभिन्न किसिमका लिगामेन्टहरू हुन्छ, त्यो लिगामेन्टहरूमा इन्जुरी भएर पनि घुँडा दुख्ने समस्या भेटिन्छ।
जस्तो घुँडाको दुखाइ हुँदा एउटै कारणले मात्रै त दुख्दैन, घुँडा दुख्नुको पनि विभिन्न कारण छ, जस्तो बाथको कारणले दुख्यो, जस्तो युरिक एसिडको कारणले दुख्छ अथवा घुँडा खिएर पनि दुख्छ भनिन्छ। जस्तो मलाई चाहिँ बाथको कारणले दुख्यो, मलाई चाहिँ घुँडा खिएर दुख्यो अथवा मलाई चाहिँ युरिक एसिडले दुख्यो भनेर चाहिँ कसरी छुट्याउने त? कस्तो दुखाइ चाहिँ बाथको हुन्छ, कस्तो दुखाइ युरिक एसिडको र कस्तो दुखाइ चाहिँ हाम्रो घुँडा खिएको दुखाइ हो?
पहिलो चाहिँ युरिक एसिडमै जाउँ। युरिक एसिड भनेको चाहिँ हाम्रो शरीरको मेटाबोलिक प्रोडक्ट हो होइन, तपाईँको बाई प्रोडक्ट तपाईँको प्रोटिन मेटाबोलिजमबाट निक्लिन्छ।
हजुर।
अब युरिक एसिडको समस्या चाहिँ विशेषतः हाम्रो शरीरमा युरिक एसिडको प्रोडक्सन कन्टिन्युसली हुन्छ र त्यसलाई किडनीबाट कन्टिन्युसली एक्सेसन भएर एउटा नर्मल लेभलमा युरिक एसिड मेन्टेन भइरहेको हुन्छ। युरिक एसिड चाहिँ साधारणतया दुईवटा कन्डिसनमा बढ्छ।
हजुर
एउटा चाहिँ शरीरमै प्रोडक्सन धेरै भयो भने पनि युरिक एसिड बढ्ने भयो, अर्को किडनीले एक्सक्रिट जुन बाहिर निकाल्ने फङ्सन हो त्यो कमी भयो भने पनि युरिक एसिड बढ्ने भयो।
हजुर
तपाईँको युरिक एसिड बढेको चाहिँ हामीले ब्लडमै युरिक एसिड लेभल बढेको देख्छौँ, सबभन्दा स्ट्रङ मार्कर त त्यही नै भयो।
हजुर
र युरिक एसिड बढ्दाखेरि चाहिँ युजली चाहिँ चिसो जोइन्टहरूमा बढी जान्छ, चिसो एरियामा गएर डिपोजिट हुन्छ।
हजुर हजुर।
यसको जुन केमिकल प्रोपर्टी छ क्रिस्टलाइजेसन चाहिँ रिलेटिभली बडीको कोल्ड एरियामा हुन्छ। त्यही भए हुनाले धेरै जसोको युरिक एसिड भएको बिरामीको चाहिँ खुट्टाको बुढी औँलामा चाहिँ एउटा पोडाग्रा भन्ने स्वेलिङ पनि भेटिन्छ र सँगसँगै अन्य जोइन्टहरू दुख्ने क्रममा घुँडा पनि एउटा दुख्ने भयो एज अ कम्पोनेन्ट। कोही कोही एकदमै धेरै भयो भने इयरको लोबिलमा युरिक एसिड डिपोजिट भएको, नाकमा यो सबक्युटानियस टिस्युमा युरिक एसिड डिपोजिट, यो चाहिँ एकदम हाई लेभलहरू हुँदाखेरि स्ट्रङ भनेको चाहिँ तपाईँको युरिक एसिड लेभल बढ्यो र युरिक एसिड बढाउने खानेकुरा खाँदाखेरि जस्तै हाई प्रोटिन डाइटहरू खाँदाखेरि अथवा तपाईँको रिलेटिभली अमिलो गाडेको अचारहरू खाँदाखेरि युरिक एसिड बढेको छ भने चाहिँ, दुखाइ बढेको छ भने चाहिँ युरिक एसिड हुनसक्छ।
ए
तर या तपाईँको हाई प्रोटिन डाइट खाएर मात्रै दुख्यो भन्दैमा सधैँ युरिक एसिड हुन्छ है भन्ने चाहिँ हुँदैन। तर मोस्ट लाइकली किनभने प्रोटिनकै मेटाबोलिक प्रोडक्ट हो युरिक एसिड होइन, त्यही भएर हाई भएको कन्डिसनमा मात्रै यसको रिलेसन हुन्छ। अदरवाइज युरिक एसिड नर्मल छ भने चाहिँ तपाईँको प्रोटिन डाइट बढी खाएर घुँडा दुख्ने चाहिँ हुँदैन।
जस्तो मलाई एउटा सोध्न मन लागेको कुरा, कहिलेकाहीँ जस्तो धेरै साथीले भन्नु पनि हुन्छ, कसैको चाहिँ जस्तो युरिक एसिडको मात्रा 10 माथि हुँदा पनि, 10-11 हुँदा पनि नदुख्ने, घुँडा पनि नदुख्ने, खुट्टा पनि नदुख्ने, कुनै पनि उसमा चाहिँ त्यसो फिल नै नहुने, अनि कोहीको चाहिँ 5-6 हुँदैमा पनि त्यो दुख्ने चाहिँ के हो खास यो?
त्यही भएर अहिले पनि मैले भने यो खाना र युरिक एसिडको चाहिँ अलिकति डिटेलमै हेर्नुपर्छ कि तपाईँको खाना खाने बित्तिकै दुखाइ बढ्यो भन्दैमा पनि युरिक एसिडले नै हो भन्न सकिँदैन, किनभने युरिक एसिडको लेभल पनि बढेको हुनु पऱ्यो नि त त्यो हाई प्रोटिन डाइट खाएर।
हजुर
किनभने तपाईँको प्रोटिन डाइट बढी खानेमा दुखाइ बढ्ने चाहिँ साधारणतया युरिक एसिड नै हुन्छ। अब यसको लेभल चाहिँ के छ भने यति भएपछि दुख्छ, यति भएपछि दुख्दैन भन्ने चाहिँ हुँदैन कि।
हजुर।
र महिला र पुरुषमा पनि फरक भेटिन्छ। त्यही भए हुनाले हामीले जनरली चाहिँ के हेर्छौँ भने तपाईँको युरिक एसिडको लेभल यदि फिमेलमा 7 भन्दा माथि र मेलमा 8 भन्दा माथि र सँगसँगै युरिक एसिडकै टाइपको पेन छ भने अथवा त्यही एरियामा बढी दुखाइ छ भने चाहिँ युरिक एसिडको दुखाइ हुनसक्छ भनेर युरिक एसिड कम गर्ने औषधि र डाइट म्यानेजमेन्ट गर्छौँ।
त्यो महिला र पुरुषमा चाहिँ किन तलमाथि तपाईँको लेभलको?
यो चाहिँ अब शरीरको यो चाहिँ मसलमा नै प्रोटिन नै हुन्छ होइन, मसल पनि कन्टिन्युसली ब्रेकडाउन भएको हुन्छ।
हजुर।
त्यही भएर युरिक एसिडको लेभल चाहिँ महिलामा चाहिँ मसलको बल्क मास कम हुन्छ, त्यही भएर नर्मल लेभलै कम हो क्या महिलाको।
ए
त्यही भएर हुनाले महिलामा चाहिँ 7 भन्दा माथिलाई हाई मानिन्छ युजली, पुरुषमा चाहिँ 8 भन्दा माथिलाई हाई मानिन्छ।
हजुर हजुर।
कोहीको 7-8 छुने बित्तिकै पनि दुख्छ, कोहीको 10सम्म दुख्छ, दुख्दैन। त्यही भएर यसमा चाहिँ दुखाइ छ छैन भन्ने आधारमा पनि म्यानेज गरिन्छ। अब 8-9 भयो दुखाइ कति पनि छैन भने चाहिँ युरिक एसिडको म्यानेजमेन्ट गरिँदैन, उनीहरूलाई डाइट चाहिँ कन्ट्रोल गर्नुहोस् ताकि युरिक एसिड चाहिँ लोवर साइडमा राख्नुपर्छ। किनभने युरिक एसिड बढ्यो भने तपाईँको जोर्नी मात्रै दुख्ने होइन कि अरू कम्प्लिकेसन पनि ल्याउँछ, जस्तै स्टोन हुने, किडनीमा स्टोन हुने चान्स बढ्छ होइन, तपाईँको ब्लड भेसलको डिजिजहरू जुन एथेरोस्क्लेरोसिसहरू हुने चान्सहरू पनि बढाउँछ। युरिक एसिड चाहिँ हामीले लोवर राख्नै पर्छ। तर तपाईँको दुखाइ छैन भने चाहिँ दुखाइ कम गर्ने मेडिसिन चलाइहालिँदैन, डाइट म्यानेजमेन्ट गरेर। किनभने युरिक एसिड त मोस्टली प्रोटिनको बाई प्रोडक्ट हो। प्रोटिन धेरै हुने भनेको हाम्रो गेडागुडी माछा मासुमै हो, अन्डामा। अब यस्तो डाइटलाई चाहिँ हामीले अलिकति घटाउनु पर्यो। अब बाँकी रहेको अरू दुईवटा कन्डिसन छ जुन घुँडा खिएको र बाथ। यो चाहिँ जुन कुनै जोर्नीमा पनि डिफ्रेन्स गर्ने चाहिँ एउटै मेथड छ क्लिनिकल्ली।
हजुर।
बिरामीको सिम्टम चाहिँ तपाईँको टिपिकल्ली फरक पर्छ, बाथले हो कि खिएर हो भन्ने चाहिँ। युजली बाथको दुखाइ चाहिँ रेस्टमा बढी हुन्छ, भनेको आराम गर्दाखेरि अथवा सुत्दाखेरि, सुतेको बेलामा दुखेर उठ्न पर्ने, बिहान उठ्दाखेरि धेरै दुख्ने र काम गर्दै गएपछि चाहिँ दुखाइ घट्दै जाने हुन्छ बाथको चाहिँ।
हजुर।
घुँडा खिएर दुख्ने चाहिँ काम आराम गर्दा सुत्दा चाहिँ खासै धेरै दुख्दैन, एकदम लेट स्टेजमा चाहिँ दुख्न सक्छ।
हजुर।
तर यो चाहिँ मेनली काम गर्दा उकालो ओह्रालो हिँड्दाखेरि चाहिँ घुँडा खिने समस्याले दुखेको चाहिँ दुखाइ बढ्छ, रेस्टमा चाहिँ कम हुन्छ। यो चाहिँ एकदम कन्ट्रास्ट उल्टो। अर्को चाहिँ अलिक यङ एजमै बढी हुन्छ बाथको चाहिँ दुखाइ चाहिँ, यदि 20, 25, 30 वर्षमै बढी हुन्छ भने खिने समस्या चाहिँ साधारणतया 40 वर्षपछि हुन्छ। यसरी छुट्याइन्छ। अर्को भनेको हामीले रगतमा हेरिन्छ। रगतमा चाहिँ तपाईँको बाथ छ भने चाहिँ ESR CRP भन्ने हुन्छ, त्यो युजली बढ्छ। युजली तपाईँको खिएकोमा नि बढ्छ दुखाइ छ भने, तर बाथमा चाहिँ धेरै नै बढ्छ।
हजुर।
र सँगसँगै यदि र्युमाटोइड आर्थराइटिस भन्ने कन्डिसन छ भने त्यसमा RA factor भन्ने हुन्छ, एन्टिसिसिपी भन्ने हुन्छ, त्यो टेस्टहरू पनि पोजिटिभ भेटिन्छ धेरै बिरामीमा, होइन।
हजुर।
यसरी हामीले रगतबाट पनि छुट्याउन सक्ने भयौँ, एउटा रगतबाट ल्याबबाट छुट्याउन सक्ने भयौँ, अर्को चाहिँ तपाईँको क्लिनिकल्ली आराम गर्दा धेरै दुखेछ भने युजल्ली तपाईँको बाथ हो, काम गर्दा धेरै दुखेछ, हिडडुल गर्दा धेरै दुखेछ भने चाहिँ त्यो खिएको हो।
हजुर।
हामीले एकदम सजिलो तरिकाले छुट्याउनु चाहिँ हो। कहिलेकाहीँ चाहिँ यो दुइटै एउटै बिरामीमा पनि हुन्छ।
हजुर।
जस्तै अलरेडी बाथको बिरामी हुनुहुन्छ, उमेर बढ्दै गएपछि खिने समस्या पनि आउँछ र युजली तपाईँको बाथ भएको बिरामीको चाहिँ झन् खिने समस्या फास्ट हुन्छ।
हजुर। जस्तो यो घुँडा खिसके पछाडि त्यसको उपचार पनि होला होइन, यो कसरी उपचार गर्न सकिन्छ, यसको उपचार पद्धति के के छन्?
अब मेन चाहिँ अब पहिला घुँडा खिन्छ किन भन्ने कुरो बुझ्नु पऱ्यो।
हजुर।
अब घुँडा खिने चाहिँ धेरैजसो बिरामीमा चाहिँ एज रिलेटेड प्रब्लम हो, एज बढ्दै गएपछि खिँदै जान्छ, एउटा भयो। अर्को शरीरमा फ्याटको कन्टेन्टको रोल हुन्छ। यदि हाई फ्याट छ, मोटोपना छ भने त्यसले पनि एउटा लेप्टिन भन्ने हर्मोन निकाल्छ, त्यसले इन्डाइरेक्टली जोइन्टहरूलाई ड्यामेज गर्दै जान्छ, त्यसले खियाउने भयो। अर्को भनेको एकदम अल्छी गर्यो, जोइन्टहरूको मुभमेन्टै गएन भने पनि छिटो खिने भयो।
हजुर।
अर्को एकदम हेभी एक्सर्साइज, एकदम हाई धेरै काम गर्ने, भारी काम गर्ने व्यक्तिहरूको पनि तपाईँको धेरै खिन्छ र महिलाको बढी खिन्छ। र पहिला कुनै चोटपटक लागेको छ भने त्यो घुँडा बढी खिन्छ। अब पहिला त यो कुराहरूलाई रोक्नु पर्यो। अब उमेर बढ्नेलाई त हामीले रोक्न सकिँदैन, मोटोपनालाई रोक्न सकिन्छ, अल्छीपनालाई एक्सर्साइज गर्न सकिन्छ, रेगुलर एक्सर्साइज गर्न सकिन्छ। यदि खिने समस्या सुरुमै आएको छ भने तपाईँको एकदम हाई इन्टेन्सिटी वर्कहरू बिस्तारै घटाउँदै जानु पऱ्यो। यसरी चाहिँ तपाईँको यसको चारवटा ग्रेड हुन्छ खिने, 1, 2, 3, 4 भनेर।
हजुर।
सुरुको स्टेजमा चाहिँ हामीले यही फ्याक्टरलाई मोडिफाई गर्ने हो, होइन। तपाईँको व्यक्तिअनुसार कारण फरक भेटिन्छ। यदि बाथ छ भने बाथलाई एकदम कन्ट्रोल राख्नु पऱ्यो, किनभने बाथ कन्ट्रोल भएन भने पनि खिने समस्या धेरै हुन्छ।
हजुर।
अब पहिलो ग्रेडमा अनि एक्सर्साइज हामीले यसरी नै म्यानेज गर्छौँ पहिलो ग्रेडलाई चाहिँ। अब दोस्रो र तेस्रो जुन ग्रेड हुन्छ घुँडा खिनेमा चाहिँ युजली चाहिँ यसमा चाहिँ हामीले प्रिभेन्टिभ ट्रिटमेन्ट गर्छौँ, भनेको प्रोफाइल्याक्टिक, ताकि फर्दर डिटोरेट भएर ग्रेड 4मा नजाओस्, होइन।
हजुर।
अब त्यसमा नजाओस् भन्नलाई चाहिँ एउटा चाहिँ वेट रिडक्सन, जुन ग्रेड 1को ट्रिटमेन्ट त सबै नै गर्ने भयो यसमा पनि, र थप यसमा गर्ने भनेको चाहिँ plasma therapy, platelet rich plasma injection र अरू स्टेम सेल थेरापीहरू पनि गर्न सकिन्छ। त्यसले चाहिँ मेनली टोटल्ली रिभर्सिबल गर्ने भन्दा नि त्यो पनि गर्छ पार्सियल्ली, फर्दर डिटोरिएसन प्रिभेन्ट गर्ने हो क्या त्यसले। जस्तै 2बाट 3 जाने स्टेजलाई डिले गरिदिने, 3बाट 4, जस्तै तपाईँको युजली 3-4 इयरमा ग्रेड चेन्ज हुँदै जान्छ भने तपाईँको 8-10 वर्षमा ग्रेड चेन्ज हुन्छ, होइन।
कम गर्न सक्यो।
हामीले त्यसलाई डिले गर्ने हो, कम्प्लिटली खिने प्रोसेसलाई कहिले पनि स्टप गर्न सकिँदैन। र अर्को चाहिँ के हुन्छ भने घुँडा खिँदै गएपछि एउटा स्टेजमा त दुईवटा हड्डी जोडिन्छ, तलको र माथिको, र फ्लेक्स हुँदैन, खुम्चिँदैन। नखुम्चेपछि के गर्नु पऱ्यो? घुँडा फेर्नु पऱ्यो अथवा दुखाइ मार्नको लागि विभिन्न अरू टेक्निकहरू जानु पऱ्यो। पहिलाको जस्तो मोबिलिटी त आउनु भएन। मेन हामीले जुन ग्रेड 2 र 3मा ट्रिटमेन्ट गर्ने चाहिँ ग्रेड 4मा नजाओस् भनेर हो। धेरै बिरामीहरूले सोध्नुहुन्छ यो पहिलाको जस्तो हुन्छ भनेर, केही हदसम्म हुन्छ, तर हामीले जुन घुँडा खिएको ट्रिटमेन्ट चाहिँ फुल्ली पहिलाको जस्तो बनाउनलाई गर्ने चाहिँ होइन।
म त्यही कुरामा आउँदै थिएँ। डाक्टर साहबले पिआरपीको कुरा गर्नुभयो। जस्तो यो घुँडा दुख्दा अथवा घुँडा खिँदा जुन पिआरपी पद्धतिबाट उपचार भइराखेको छ, अहिले धेरै हस्पिटलमा यो सेवा पनि दिइराखेको छ होइन, यो चाहिँ पिआरपी चाहिँ कस्तो बिरामीको लागि चाहिँ एकदम प्रभावकारी हुन्छ, कस्तो व्यक्तिलाई चाहिँ पिआरपी पद्धतिबाट उपचार गर्ने हो यो?
मेन अब पिआरपी भनेको के हो बुझ्नै पऱ्यो, होइन।
हजुर।
पिआरपी भनेको full form platelet rich plasma हो।
हजुर।
यसमा चाहिँ जुन प्लेटलेट भन्ने सेल हुन्छ ब्लडको, त्यसमा सर्टेन ग्रोथ फ्याक्टरहरू हुन्छ र प्लस प्लाज्मामा पनि सर्टेन ग्रोथ फ्याक्टरहरू हुन्छ।
हजुर।
र यसले चाहिँ के हुन्छ भने घुँडामा हालेपछि चाहिँ यसले चाहिँ तपाईँको एक किसिमको इन्जुरी छ भने हिलिङ गराउँछ, डिजेनेरेट भएको छ भने रिजेनेरेट गराउँछ, भनेको खिएको छ भने पार्सियल्ली पलाउन हेल्प गर्छ। र इन्फ्लामेसन भएछ, ब्याड इन्फ्लामेसन भएछ भने त्यसलाई गुड इन्फ्लामेसनमा कन्भर्ट गरेर हिलिङ गर्ने हो। यसो काम भनेको हिलिङ र रिजेनेरेसन हो। कम्प्लिट रिजेनेरेसन चाहिँ युजली हुँदैन, होइन। तपाईँको घुँडा खिसकेपछि सुरुकै स्टेजमा गरियो भने चाहिँ नियर कम्प्लिट हुन्छ, तर लेट स्टेजमा चाहिँ कम्प्लिटली रिभर्सिबल हुँदैन। यसको मेन उद्देश्य भनेको फास्ट डिटोरिएट भएर नजाओस्। जस्तै तपाईँ ग्रेड 2 हुँदै आउनु भएको छ भने 3मा छिटै नजाओस्, 3मा हुँदा आउनु भएको छ भने 4मा नजाओस् भनेर गर्ने हो मेनली।
दुखाइलाई पज गर्यो यसले।
हो, दुखाइ पनि कम गर्यो र स्टेज प्रोग्रेसन पनि डिले गर्छ क्या यसले। र ताकि तपाईँ 50 वर्षमा आउनु भएको छ भने युजली त्यत्तिकै छोडिदिनु भयो भने 60 वर्षबाट हिँड्नै नमिल्ने हुन्थ्यो भने तपाईँले रेगुलरली प्लेटलेट थेरापीको जुन प्लाज्मा थेरापी गर्नुभयो भने चाहिँ र यदि यसले इफेक्टिभली काम गरेको केसमा चाहिँ तपाईँको अर्को 10-15 वर्ष प्रोलङ गर्न सकिन्छ।
जस्तो मैले सोध्न खोजेको चाहिँ, जस्तो मेरो घुँडा दुख्यो अथवा घुँडा खिएछ, मैले चाहिँ पिआरपी पद्धतिबाट उपचार गर्न तपाईँ भएको ठाउँमा आएँ भने त्यो चाहिँ मैले एक डोज लगाउँदा हुन्छ कि त्यो चाहिँ कतिचोटि लगाउनु पर्ने हुन्छ यसमा चाहिँ?
अब साधारणतया यो पिआरपीको ट्रिटमेन्ट चाहिँ अब यो चाहिँ अब धेरैले चाहिँ 3 डोज लगाउने भन्नुहुन्छ, तर तपाईँको 3 डोज भनेर अब सबै केसलाई 3 डोज चाहिने पनि होइन र 3 डोज लगाएर पर्मानेन्टली क्योर हुने पनि होइन कि होइन।
हजुर,
मेन भनेको चाहिँ पेसेन्टको रिजल्ट हेर्ने हो। युजली तपाईँको ग्रेड 3मा आउनुभएको छ, अलि लेट स्टेजमा आउनुभएको छ भने चाहिँ 3 साइकल गर्ने, हजुर 3 चोटि लगाउने र तपाईँको एभ्री 1 to 2 इयरमा टपअप गर्ने हो।
तिनचोटि लगाउनु पर्यो। हजुर।
युजली आइडियल्ली 3 चोटि लगाउने अनि आनन्दले सधैँलाई हुने चाहिँ होइन, बुझ्नु भएन। आइडियल्ली त्यसलाई एकदम इफेक्टिभली फङ्सनमा राख्ने र फेरि ड्यामेज नहोस् भन्नको लागि चाहिँ तपाईँको 3 डोज लगाएपछि पनि तपाईँको वर्ष 3 अथवा 6 महिना कन्डिसन हेरेर तपाईँको त्यो पछि लाउँदा चाहिँ एभ्री टाइम 3 डोज लाउनु पर्दैन टपअप गर्दा चाहिँ। अनि यदि तपाईँ अर्ली स्टेजमै आउनु भएको छ, एक डोजले नै सिग्निफिकेन्ट इम्प्रुभ भएको छ भने 3 डोजै पुऱ्याउनु पर्छ भन्ने पनि होइन, होइन। यो चाहिँ अब व्यक्तिअनुसार फरक कुरा हुन् है। र तपाईँको यसको अब तपाईँको के छ भन्दाखेरिमा 3 डोजै लाउँदाखेरि चाहिँ रिजल्ट राम्रो आउने, एक डोज लाउँदाखेरि रिजल्ट नआउने भन्ने चाहिँ हुँदैन। एक डोजले पनि रिजल्ट दिन्छ होइन। कोही कोहीले भन्नुहुन्छ एक डोज लगाएर रिजल्ट आएन, बाँकी 2 डोज थपेपछि रिजल्ट आउँछ कि भन्नु, त्यो चाहिँ एकदमै कम चान्स हो। युजली तपाईँको फर्स्ट डोजले नै काम गर्नुपर्छ पार्सियल्ली होइन। तपाईँ त्यही भएर युजली म आफू पर्सनली चाहिँ के गर्छु भने फर्स्ट डोज लगाएपछि रिजल्ट कुरेर मात्रै सेकेन्ड डोज लगाउँछु। फरक चाहिँ हुन्छ, कोही कोही एक हप्तामै रेस्पोन्स गर्छ, कोही कोही 2 हप्तामा रेस्पोन्स आउला, कोही कोही 3 हप्तामा रिजल्ट आउला, कोही कोही 2 महिना लाग्ला।
हजुर।
तर रिजल्ट आएपछि डोज रिपिट गर्दा चाहिँ बेटर हुन्छ युजली, अलिकति भयो भने इम्प्रुभमेन्टको साइन आएपछि। न त किनभने कतिपय केसमा चाहिँ यो वेस्टेज पनि हुन जान्छ कि, किनभने 3टा डोज ब्याक टु ब्याक लगाए रिजल्ट आएन भने त तपाईँको खर्च मात्रै भयो, प्लस दुखाइ मात्रै भयो कि त्यो 3 डोजको खर्चले त त्यो पिआरपीले नहुने रहेछ भने त तपाईँको अर्को ट्रिटमेन्ट गर्न त्यो खर्च कहाँ आउँथ्यो नि त। जस्तै घुँडा दुखेको केसमा सधैँ पिआरपीले दुखाइ जान्छ भन्ने त हुँदैन होइन। सक्सेस रेट 100% त होइन नि त यसको पनि, कुनै पनि ट्रिटमेन्टको 100% सक्सेस रेट हुँदैन।
होइन।
अब त्यो केसमा चाहिँ फेलियर केसमा चाहिँ हामीले घुँडाको नर्भ एब्लेट गर्न सक्छौँ। नर्भ एब्लेट गर्दा त दुखाइ त 100% नै कम हुन्छ, कति कम हुन्छ चाहिँ व्यक्तिअनुसार फरक पर्छ, तर 100% नै कम हुन्छ। रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्ने जुन नसा ड्यामेज गरिन्छ घुँडा खिएको केसमा, त्यसमा र पिआरपीमा फरक चाहिँ के हो भने पिआरपीले इफेक्टिभली काम गर्यो भने चाहिँ यसको ड्युरेसन अफ पेन रिलिफ पनि बेटर हुन्छ र स्लाइटली रिभर्स पनि गर्छ यसले। रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसनमा चाहिँ घोडाभित्रको यसले खासै केही पनि गर्दैन, मात्रै दुखाइ मात्रै कम गर्ने हो। त्यही भएर पहिला चाहिँ हामी जहिले पनि पिआरपी नै ट्राई गर्छौँ, कस्तो आउँछ रिजल्ट। पिआरपीले काम नगरेको केसमा मात्रै हामी रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गर्छौँ, यदि ग्रेड 4 होइन भने। यदि अलरेडी ग्रेड 4 हो, कार्टिलेजहरू ड्यामेज भइसकेछ भने चाहिँ पिआरपी ट्राई गर्नुको खासै अर्थ रहँदैन धेरै जसो बिरामीमा चाहिँ।
जस्तो धेरै बिरामीहरूको तपाईँले यसरी उपचार गरिराख्नु भएको छ होइन, त्यो बिरामीहरूको चाहिँ प्रतिक्रिया के छ? तपाईँले जुन पिआरपी पद्धतिबाट उपचार भइसके पछाडि कस्तो खालको प्रतिक्रिया दिनुभएको छ अहिलेसम्म?
पिआरपीको रिजल्ट एकदमै राम्रो छ। पहिलो कुरो त कस्तो पेसेन्ट सेलेक्सन नै मोर इम्पोर्टेन्ट हुन्छ कि कस्तो बिरामीलाई ए घुँडा दुख्यो भनेर आउने, घुँडा खिने बित्तिकै सबैले पिआरपी गर्ने चाहिँ होइन, होइन। जस्तै स्टेज मोर इम्पोर्टेन्ट, जस्तै ग्रेड 4मा छ भने तपाईँले अरू अप्सन पनि भन्नुपर्छ बिरामीलाई, किनभने पिआरपीले सधैँ रिजल्ट आउँछ भन्ने छैन होइन।
ए
र ग्रेड 4 भनेको दुइटै ठोकिने, कोही कोही खुट्टा बाङ्गिसकेको हुन्छ, बाङ्गिसकेको केसमा चाहिँ तपाईँको पिआरपीले खासै रिजल्ट दिँदैन। अहिलेसम्म जति पनि मेरो अनुभवमा अलिकति धेरै फेलियर रेट छन् त्यो बिरामीमा छ, किनभने त्यो चाहिँ बिरामीकै रिक्वेस्टमा गरिएको, एकचोटि हेरौँ भनेर भन्नुहुन्छ नि। हामी नर्भ एब्लेसनमा जाउँ भन्दा के हुन्छ, दुख्छ नि त, नर्भ एब्लेसन गर्दा कस्ट पनि अलिकति बढी आउँछ, एकचोटि यो प्लाज्मा हालेर हेरौँ भनेर हामीले हेरिन्छ। जति पनि केही त्यो पनि धेरै फेलियर त छैन, केही बिरामीमा जति फेल भएको छ नि ग्रेड 4मा, त्यो चाहिँ ग्रेड 4मा बढी भेटिन्छ। अर्को चाहिँ अब प्लेटलेटको काउन्ट पनि हेर्नुपर्छ ब्लडमा, किनभने प्लेटलेट नै मेजर डिटर्मिनेन्ट हो पिआरपी थेरापीमा। अलरेडी तपाईँको शरीरमा प्लेटलेट काउन्ट कम छ भने पनि पिआरपी सक्सेस हुने चान्स कम हुन्छ। अर्को चाहिँ अब तपाईँको मुटुको रोग हुने, दिमागको रोगको स्ट्रोकहरू हुनेले चाहिँ रगत पातलो बनाउने औषधिहरू खाइरहनु भएको हुन्छ। यदि त्यो रगत पातलो बनाउनेमा मेनली एस्पिरिनले चाहिँ यही प्लेटलेटलाई नै इन्हिबिट गर्ने हो कि। अब ती केसहरूमा चाहिँ कतिपय केसहरूमा एस्पिरिन रोक्नै मिल्दैन, बुझ्नु भएन। औषधि रोक्न नमिलेपछि के हुन्छ, प्लेटलेट इफेक्टिभली फङ्सन गर्न सक्दैन, किनभने त्यो औषधि नै प्लेटलेटले कम काम गरोस् भनेर चलाउने हो शरीरमा। प्लेटलेटको अर्को काम भनेको चाहिँ तपाईँको थ्रोम्बस भन्छ कि हो, थ्रोम्बस बनाउने हो। जब जब काहीँ काट्यो नि अथवा रगत आयो भने त्यसलाई ब्लक गर्ने काम चाहिँ प्लेटलेटले नै गर्ने हो, मेजर काम।
हजुर।
अनि त्यो जति पनि स्ट्रोक हुन्छ, मुटुको हार्ट एट्याक हुन्छ, त्यहाँ चाहिँ तपाईँको रगत जमेर हुने हो। त्यस्तो बिरामीमा चाहिँ रगत पातलो बनाउने उद्देश्यले यी औषधिहरू चलाइन्छ। अब यो औषधि खाइरहनु भएको छ भने त रोक्न मिलेन। अब त्यस्तो बिरामीमा नि पिआरपीको रिजल्ट चाहिँ सोचे जस्तो राम्रो नआउन सक्छ।
अब यो मेरो पनि प्रश्न र जति साथीहरूले हामीले यति बेला हेरिराख्नु भएको छ यो युट्युब मार्फत देश विदेशमा बसेर हेरिराख्नु भएको छ जसलाई घुँडा दुख्ने समस्या छ। अब सबैको एउटा चाहिँ के हुन्छ भने कोही पनि सामान किन्दाखेरि त हामी कति पर्छ सोधे जस्तै त यो उपचार पद्धतिमा पनि उहाँहरूको एउटा क्वेरी हुनसक्छ, क्वेसन हुनसक्छ कि यो उपचार पद्धति पिआरपी उपचार पद्धति कतिको महँगो छ र सबैलाई सहज छ उपचारको लागि?
यस्तो छ, अब पिआरपी चाहिँ अब धेरै तरिकाले धेरै टाइपले दिइन्छ हेर्नुहोस् होइन।
हजुर,
अब यसको ठ्याक्कै रेट भन्न चाहिँ त्यति सजिलो काम होइन।
रेटमा नभनौँ तर सहज छ कि छैन सबैलाई?
मेन कुरा पिआरपी कस्तो टाइपको कसरी कसरी दिइन्छ भन्ने कुरा नै बुझ्नुपर्छ बिरामीले। एउटा चाहिँ पिआरपीको प्रोपर किटहरू हुन्छ, त्यो किटमा बनाएर पिआरपी बनाएर पनि दिइन्छ। अर्को चाहिँ नर्मल एसिटी भाइल्स भन्ने हुन्छ, त्यसमा बनाएर पनि दिइन्छ।
हजुर हजुर
अब त्यो कस्ट हेर्दाखेरि हामीले सामानको कस्ट पनि हेर्नु पऱ्यो नि त। जस्तै नर्मल एसिटी भाइलहरू 100-150 पर्छ भने पिआरपी किट भनेको सस्तो भनेको पनि 3000, महँगो भनेको 10,000सम्म पर्छ किटको मात्रै।
ए हजुर
अब अर्को आयो हाल्ने मेथड। राख्ने मेथडमा पनि तपाईँको ब्लाइन्डली छामेर एउटा ब्लाइन्ड टेक्निक, पुरानो टेक्निक छ जुन छामेर यो ल जोर्नीमा गयो है भन्यो अनि पुस गर्ने एउटा टेक्निक भयो।
हजुर
अर्को चाहिँ भिडियो एक्सरेबाट हाल्ने टेक्निक भयो। यसमा यो दुई तरिकाले हाल्न सकिन्छ। दुई तरिकाले हाल्दा कस्ट पनि फरक पर्ने भयो। अर्को भनेको इन्स्टिट्युट अनुसार पनि फरक पर्ने भयो। अब तपाईँको अलिकति ठिकै खाले इन्स्टिट्युट छ भने अलिक कम पर्छ, अलिकति महँगो इन्स्टिट्युट छ भने बढी पर्छ। र कस्टको कारणले पिआरपी गर्न रोक्ने चाहिँ होइन कि होइन, त्यति महँगो छैन।
भने त्यति महँगो छैन भनौँ न, त्यसरी बुझौँ।
र सँगसँगै तपाईँले केही तपाईँहरूले सरकारी अस्पतालमा गएर पनि तपाईँहरूले फोर्स गर्न सक्नुहुन्छ कि मलाई पिआरपी हालिदियो भनेर, उहाँले हालिदिनुहुन्छ म्यानेज गरेर।
ए यो सबै बिरामीको लागि, सबै घुँडा दुखेको बिरामीको लागि चाहिँ यो पिआरपी चाहिँ पद्धति, यो उपचार विधि चाहिँ उपयुक्त हुँदैन भनेको सुनिन्छ, के हो खासमा यो?
त्यही नै हो, अघि नै पनि भने पिआरपी भनेको तपाईँको रिजेनेरेटिभ ट्रिटमेन्ट हो। कुनै
भने कस्तो कस्तो रोग हुँदा चाहिँ अथवा यो चिजहरू चाहिँ हामीले युज गर्न मिलेन?
मेनली यो पेन किलर होइन, पेन किलर नभएपछि ट्रिटमेन्ट भनेको सबैमा कुनै पनि सक्सेस हुँदैन। एउटा कुरो त्यो बुझ्नुपर्छ।
हजुर
जहिले पनि ट्रिटमेन्टमा सक्सेस भन्दा नि हार्म छ कि छैन त्यो मोर इम्पोर्टेन्ट हुन्छ होइन। पिआरपी हाल्दाखेरि चाहिँ पेसेन्टलाई केही पनि हार्म हुँदैन। एउटा तपाईँको इन्जेक्सन गर्दा दुख्ने भयो, कोही कोहीमा रेयर एउटा इन्फेक्सन, त्यो इन्फेक्सन बाहेक अरू कुनै पनि फ्युचर जोखिम यसले गर्दा भविष्यमा जोर्नी थप बिगार्ने छ, थप ड्यामेज। धेरैले सोध्नुहुन्छ सुई लाउनु हुन्न भन्छन् डाक्टर साहब कस्तो, किनभने पहिला पहिला घोडामा सुई हाल्ने भन्ने बित्तिकै त्यो नदुख्ने तपाईँको स्टेरोइड झोल आउँछ, सेतो झोल, त्यो हाल्ने भन्ने बुझ्नुहुन्छ कि धेरै बिरामीहरूले।
हजुर
यो पिआरपी भनेको फरक हो होइन, त्यो यो नयाँ हो।
नेपालमा नयाँ पनि भयो होइन, यो नयाँ पनि भयो।
अनि घोडामा सुई हालेर पिआरपी दिने भनेपछि नहाल्ने डाक्टर साहब सुई हालेर त राम्रो हुँदैन भन्छन् धेरैले भनेर धेरैले भन्नुहुन्छ। सुई पनि थरी थरीका हुन्छ, एउटा नदुख। अब अर्को चाहिँ अब रिजेनेरेट गर्नलाई तपाईँको सर्टेन सेल्सहरू त्यहाँ हुनु पऱ्यो होइन। कम्प्लिटली ड्यामेज भएको लेट स्टेजमा त रिजेनेरेट गर्नलाई नि केही सेल त बाँकी रहेको हुनु पऱ्यो नि होइन। अब यो धेरै फ्याक्टरले डिटरमाइन गर्छ र मेन भनेको ग्रेड हो कि तपाईँको पिआरपी भनेको घोडा पुरै ड्यामेज भएर हिँड्नै नमिल्ने भएपछि, खुम्चाउनै नसक्ने भएपछि गर्ने ट्रिटमेन्ट होइन कि, यो चाहिँ अगाडि नै गर्ने हो ताकि त्यो स्टेजमा नपुगोस् भनेर।
हजुर।
त्यही भएर यसलाई एक किसिममा खोपको रूपमा पनि बुझ्दा हुन्छ कि सुरुमै रोग लाग्ने बित्तिकै रोग धेरै नबिग्रियोस् भनेर गर्ने उपचार हो कि। लेट स्टेजमा घोडा पुरै ड्यामेज भएर नखुम्चिने भइसकेपछि सबै कुरा फेभरेबल छ भने चाहिँ घोडै फेर्ने हो, त्यसलाई हामीले नि रिप्लेसमेन्ट भन्छौँ होइन। यदि उमेर पनि ठिकठाकै छ, शरीरमा धेरै रोगहरू छैन, अपरेसनको लागि फिट हुनुहुन्छ, फाइनेन्सियली पनि, किनभने घोडा फेर्ने चाहिँ इभन सरकारीमा पनि महँगो पर्छ, किनभने त्यो इम्प्लान्ट अलिक महँगै पर्छ होइन, प्राइभेटमा त झन् महँगो पर्ने भयो। सबै कुरा फेभरेबल छ भने चाहिँ त्यो केसमा घोडै फेर्ने हो। त्यो लास्ट स्टेजमा चाहिँ पिआरपी अलि अगाडि नै गर्ने हो कि।
जस्तै एउटा जो घुँडाको नसामा सुई लगाएर पनि यो उपचार गर्न सकिन्छ अथवा दुखाइलाई कम गर्न सकिन्छ अथवा त्यो नसा मार्ने भन्छ के अरे होइन, नसामा करेन्ट लगाउने भन्छ, यो कस्तो पद्धति डाक्टर साहब यो?
हजुर हजुर, यसलाई चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्छौँ होइन।
हजुर
त्यो चाहिँ अब घुँडाको वरिपरि कुनै पनि जोइन्टको वरिपरि चाहिँ सर्टेन जेनाइकुलर नर्भहरू हुन्छन् होइन, त्यसले चाहिँ तपाईँको जोइन्टलाई मात्रै सप्लाई गर्छ, स्पेसली पेन।
हजुर हजुर।
अब हामीले चाहिँ जब लेट स्टेजको घुँडा छ नि, जो चाहिँ अपरेसनलाई फिट हुनुहुन्न, अपरेसन अफोर्ड गर्नुहुन्न अथवा तपाईँको अपरेसनको जोखिम लिन चाहनुहुन्न, विविध कन्डिसनहरू हुन्छ नि, जुन लेट स्टेजमा जो मान्छे चाहिँ अपरेसनलाई फिट हुनुहुन्न अथवा फाइनेन्सको प्रब्लम छ अथवा जोखिम लिन चाहनुहुन्न, त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको घुँडामा चाहिँ तपाईँको यसरी तपाईँको करेन्ट लगाएर तपाईँको 80 डिग्री सेन्टिग्रेडमा हिट जेनेरेट गरेर हामी नसा ड्यामेज गरेर दुखाइ कम गर्छौँ।
अब हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। जो व्यक्तिले यो हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ, तपाईँ र मेरो गफलाई सुनिराख्नु भएको छ, यो कुराकानीलाई सुनिराख्नु भएको छ, उहाँहरूलाई घुँडा दुख्ने समस्या छ, उहाँहरूको घुँडा खिएको छ है। अब तपाईँको सुझाव के रहन्छ, उहाँहरूले के के गर्नु पर्यो? तपाईँको केही कसरतहरू पनि होलान् अथवा जीवनशैलीमा केही परिवर्तन गर्ने पनि कुरा होलान्। तपाईँ दुखाइ रोग विशेषज्ञ भएको नाताले उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ, के भन्नुहुन्छ?
मेन चाहिँ अब घुँडा खिन नदिन अथवा घुँडा खिने प्रोसेसलाई डिले गर्नको लागि चाहिँ सबभन्दा पहिलो भनेको चाहिँ हामीले वेट धेरै बढ्न दिनु भएन र रेगुलर फिजिकल एक्टिभिटी एक्सर्साइजहरू गर्नु पऱ्यो। र जब खिन सुरु भइसकेको छ त्यसलाई टाइमली डिटेक्ट गर्नु पऱ्यो। सुरुमा चाहिँ एक्सर्साइज नै मोर इम्पोर्टेन्ट हुन्छ, घुँडा खिँदा गर्ने सर्टेन एक्सर्साइजहरू हुन्छन्। र तपाईँको जब ग्रेड बढ्न थाल्छ, दुखाइ अलिकति बढ्न थाल्छ, तपाईँले टाइममै पिआरपीहरू, स्टेम सेल थेरापीहरू गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले घुँडा पुरै ड्यामेज हुन अथवा घुँडाको रिप्लेसमेन्ट गर्नबाट चाहिँ तपाईँहरू जोगिन सक्नुहुन्छ।
है, हस्, समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कुराकानी गर्यौं घुँडा किन दुख्छ भन्ने विषयमा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई विश्वास छ आजको यो कुराकानीबाट तपाईको जीवनमा केही न केही फाइदा अवश्य मिल्नेछ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा अर्को रोगसँग सम्बन्धित विषयवस्तुमा कुराकानी अवश्य पनि गर्नेछौँ। तपाईँका केही जिज्ञासाहरू छन्, घुँडासँग सम्बन्धित रहेर केही तपाईँका प्रश्नहरू छन् भने तपाईँले तल कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार।